टाउको पो काटेर बोकेर ल्यायो। कहाँ जङ्गल कहाँ बर्मा पनि सपना जस्तो कसरी कसरी।
पछि के अरे अनि बाजे त्यतिखेर कतिजना लडाइँ, कतिजना तपाईँले ढाल्नुभयो हौ त्यतिखेर? कतिजना लडाउनु भयो बन्दुकले?
कहाँ बन्दुकले यसो गर्दा मर्छ।
अनि
म त बम्बर गर्ने, म त मान्छे त कति मारेको मारेको।
बमले हान्नुभयो?
हामीहरू 3 इन्चवाला
अँ अँ
यसोमा ऊ राखौँ न, अनि तपाईँ पर बस्नु के,
यति लामो बन्दुक त्यो गरेर
अँ
यो ऊ ल्याउँ न, त्यहीँ ल्याउँ के पकाउनु।
बमले यहाँबाट माथि बोरगाछी महेन्द्र चौक सबै उडाइदिन्छु त्यसले।
अँ अँ हो र?
यसरी गरेर 1 2 3 4 चारजना हुन्छ, 4 1ले त्यो गर्छ, यसो गरेर यति गरेर त्यहाँ गएर त्यो गनकाटतिर हुन्छ, त्यो गरेर
अँ हजुर
गरेर यसो जान्छ मान्छे त के के गरेको गरेको नि।
हजुर। अनि यता नेपाल आए नेपाल चाहिँ कसरी आउनुभयो तपाईँ? नेपाल चाहिँ कसरी आइपुग्नु भयो?
त्यहाँबाट कसरी बाँचेर म लखनऊमा 2 महिना हो कि कति महिना राखेर डिपोमा गएँ, त्यहाँबाट छुट्टी दिएको त्यतिकै।
अँ त्यहाँदेखि त्यतिकै भयो। अनि नेपालमा सुरुमा चाहिँ कसरी जानुभयो त्यतिखेर? सुरुमा चाहिँ कसरी जानुभयो उता बर्मा लाहुरमा?
कहाँ भाग धरमशालामा भर्ती गरेर रगरुटिङ खेलेर बर्मा दरब कहाँ कहाँ पुर्याउँछ नि हौ, त्यहाँबाट लान्छ नि।
होइन, सुरुमा यहाँ नेपालदेखि भर्ती भएर जानुभयो होइन, अनि उता विदेश पुगेर चाहिँ तपाईँ उता कता कता कुन कुन देश लडाइँ पर्नुभयो?
कुन कुन देश होइन बर्मा कहाँ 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 नै हौ।
त्यतिखेर?
काबुलको सिमाना पुग्यो, कहाँ पुग्यो, हप्ताबाद पुग्यो, बकुला पुग्यो।
हजुर हजुर।
हामीहरू कति बसेको। तिमीहरू के भर्ती पनि हुँदैन अचेल, अब भर्ती पनि गर्दा लडाइँ हुनु पनि सक्दैन।
त्यतिखेर चाहिँ अनि त्यतिखेर त यसो अब हवाईजहाज पनि थिएन, तपाईँ कसरी आउनुभयो नेपाल चाहिँ?
हावाजहाज थियो नि, हावाजहाज थियो, तिमी एउटा दुईवटालाई कहाँबाट लान्छ?
हवाईजहाज थियो? कतिजना थियो?
हामी फौज उ भएर लान्छ, के गर्छ नि, के के देखेको थिएँ, के भनेर साध्य हुन्छ।
अनि तपाईँ नेपाल आएर यहाँ जोगमुनी आउनुभएको थियो नेपाल चाहिँ? जोगमुनी निस्किनु भयो कि कहाँ निस्किनु भयो?
यत्र जोगमुनि यता घरै थिएन, त्यसै हिँडेर जानुपर्ने।
घरै थिएन त्यतिखेर विराटनगरमा?
कहाँ थियो त?
अनि कसरी पुग्नुभयो अनि माथि धनकुटा चाहिँ?
जङ्गल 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 गरेर धरानमा पुग्यो, त्यहाँबाट धरानबाट नुन सुन किनेर साँगुरी काटेर जानुपर्ने।
कति दिन लाग्यो बाजे यहाँदेखि धनकुटा पुग्नु?
कहाँबाट? यहाँबाट कति दिन हो, कति दिन हो।
हिँड्दै जानुभयो है?
तैँले त लाउरे लाउरे कहाँको कहाँ तेह्रथुमको जम्मा भएर आइन्छ नि, वहाँदेखि एउटा उता जान्छ, एउटा उता जान्छ।
तपाईँहरू कतिजना फर्किनु भएको उतादेखि बर्मादेखि कि एक्लै फर्किनु भयो?
कहाँ कोही बाँच्ने फर्क्यौँ, कोही खुलित्तै खतम,
ए बाँच्ने चाहिँ फर्किनु भयो, बाँकी सबै मऱ्यो है?
कोही कोही कता कता, कोही के भनेर साध्य हुन्छ।
किन कहाँ सुरुमा के बाजे अनि के अरे तपाईँ यहाँदेखि जानुभयो होइन, अनि बर्मा पुगेर त्यहाँ लडाइँ गरेर भागेर आउनुभएको कि तिमीहरू चाहिँ घर जाऊ अब भनेर कसरी आउनुभयो त?
आसाम बर्मा गएर कसरी भाग्छौ, कहाँबाट भागेर जान्छौ?
कतिजना मऱ्यो बाजे तपाईँको साथीहरू चाहिँ?
यस्ता जाँठा मान्छे त कति मार्छ मार्छ।
हो, तपाईँले चाहिँ त्यतिखेर कस्तो खालको बन्दुक बोक्नु भएको थियो बाजे? तपाईँले चाहिँ कस्तो बन्दुक बोक्नु भएको थियो?
मार्का 3,
मार्का 3 बमहरू पनि थियो?
मार्का 4 त बन्दुकमा बन्दुक हुन्छ नि, पछि मार्का 4 निस्क्यो, हामी मार्का 3 त्यो कन्डम भयो अर्को। उहाँदेखि
कति मान्छे मऱ्यो होला? कति मान्छे मार्नुभयो बाजे तपाईँले?
मैले त यति भन्ने, अब यहाँ बम्बर भयो भने कतिजनाको आन्द्रा भुँडी निस्किन्छ, ऊ त्यहाँ हान्दै भन्छ, यत्रो बम हान्ने हो, साइड यहाँ दिन्छ, साइड त ऊ त्यहाँ दिन्छ, यहाँबाट नम्बर ऊ बोरगाछी महेन्द्र चोक के के गरेको गरेको नि हौ।
दर्शकबिन, यहाँनिर चाहिँ के भइरहेछ भने बाजे हो उहाँ मेरो, उहाँ चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ उहाँ लडाइँ पर्नुभएको थियो र दोस्रो विश्वयुद्ध जितिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ छुट्टीमा घर जानुहोस् है भनेर पठाइसके पछाडि चाहिँ उहाँ घर आउनुभएको थियो।
41, 42, 43, 44 सालमा लडाइँ सुरु भयो।
हजुर हजुर, लडाइँ सुरु भयो।
लडाइँमा विश्वले थाम्दैन। अब त
हजुर, त्यतिखेर अनि लडाइँ पर्दाखेरि चाहिँ तपाईँलाई डर लागेन बाजे? उताबाट पनि बन्दुक चलाउँथ्यो होला त नि।
अब यसरी बसेको छु, डर लागेर हुन्छ, उहाँबाट कहाँबाट जान्छ, हावाजहाज मारामार गर्छन् यहाँ लडाइँ।
तपाईँको लुगाहरू सबै डुबाइदियो है?
कहाँ कहाँ ती लुगाहरू
कति कति के अरे तपाईँलाई त्यतिखेर कति पैसा दियो अरे? 450 कि कति दियो अरे?
यत्रो दिन्छ सर, 100 रुपियाँमा भर्ती भएको।
ए 16 रुपियाँमा भर्ती भएको। अनि कति कति पैसा चाहिँ कमाएर ल्याउनु भयो बाजे त्यतिखेर? बाजे?
त घरमा आउँदा 50-60 रुपियाँ कति ल्याएको थियो,
अँ
खर्च भयो यत्रोको। उहाँ पछि आउँदाखेरि हिसाब हुन्छ भने हामीले लडाइँमा भएपछि एक दिन पेमेन्ट थापिएन।
अँ
अब लडाइँ लडाइँ लडाइँ
अनि त्यो डिपुदेखि तपाईँ हिँड्दै आउनुभयो नेपाल?
कहाँ हिँडेर आइपुग्ने हौ?
अँ
रेल जहाजबाट नि,
ए रेल जहाज गरेर कहाँ कहाँ नेपाल चाहिँ कहाँ निस्किनु भयो तपाईँ?
नेपालबाट जोगमुनि, त्यहाँबाट त हिँडेर आउनु पर्ने।
यहाँ जोगमुनि हिँडेर जानुभयो? हिँडेर माथि धनकुटा पुग्नुभयो? जङ्गलै जङ्गल थियो त्यतिखेर?
त्यसले जङ्गलै थियो नि। वहाँदेखि त्यहाँबाट आउने लाहुरेहरू जम्मा हुन्छ भने धरानमा एउटा सुँगुर काटेर खायौँ। त्यहाँबाट यसरी गएर आफ्नो
त्यतिखेर मासु खानुहुन्थ्यो बाजे तपाईँले? खानुहुन्थ्यो है? अहिले त मासु पनि खानुहुन्न बाजे, धेरै वर्ष भयो। किन हो बाजे?
मासु मांस केही पनि खाँदैन।
किन किन छोड्नु भयो बाजेले?
खै अब किन खानु मासु मांस, म केही पनि खान्न, भात खान्छु।
त्यो पनि हात हुँदा हुँदै नि चम्चीले खानुहुन्छ त बाजे तपाईँ त।
त जेले खाँदा पनि भयो नि।
चम्चीले खानुको कारण चाहिँ के हो बाजे?
चम्चीले खाँदा यो गुहुमुत सबै समाइन्छ, त्यो चाटिन्छ, चम्चाले त चोखो होइन।
त्यही भएर चम्चाले खानुभएको? मैले त सुनेको थिएँ तपाईँले त खोइ को मर्दाखेरि मान्छेको चाहिँ पुरै के अरे मान्छे चाहिँ पुरै त्यो डढेको सबै चाहिँ तपाईँले चाहिँ पत्तामा उठाएर त्यहाँदेखि चम्चीले खानु थालेको भन्नु।
ए त्यस्ता मान्छे त कति हो कति के गर्यो। हाम्रो गाउँमा नि दुईजना मान्छे तिनजना यस्तै घरमा आगलागी भएर ढुल्लो भयो, कोसन खरानी यसो लगेर ऊ पोरो
अँ अँ त्यहाँदेखि तपाईँले चम्चीले खानु थाल्नुभयो।
होइन।
त्योभन्दा पहिलादेखि चम्चीले?
कहिलेदेखि कसरी खाइयो खाइयो।
थाहै छैन।
अन्त केही दियो भने हातमा पखाले यसरी खाइन्छ, भातले त हातमा के घुमुत चाटिन्छ।
अनि बाजे त्यतिखेर लाहोर जानुपर्छ है भनेर चाहिँ कसले भन्यो तपाईँहरूलाई?
यत्रो कसले भन्छ?
आफै जानुभयो?
साथी साथी सानो थियौँ, सुकुबारे गएको थियौँ, त्यहाँबाट यत्रो त केटा कसरी लग्यो, त्यहाँबाट उता दार्जिलिङ कहाँ कहाँ उ गर्दा गर्दा दुई चारजना भर्ती भयौँ। अरू अरू त फेरि आयो।
अनि तपाईँहरू भर्ती भएर सुरुमै बन्दुक दियो कि ट्रेनिङ दियो कि कसो गर्यो त्यतिखेर चाहिँ?
के भन्छ, भर्ती दिएर कहीँ भर्ती भएर लुगा यस्तै गरेर भाग्छ भनेर लुगा दिँदैन त्यहाँ।
नाङ्गै? अँ
अन्त त्यहाँ भर्ती भएर अरू चाहिँ गेट आउट, तिमी हामी कति भर्तीको त्यहाँ लान्छ त्यतिकै।
अँ अँ
कहाँ भात पकायो यति बेल चल्यो गरेर भात यति यति खाइन्छ। त्यो भात त्यो ऊ त्यो बारीमा सुत्ने, ऊ त्यो घरमा। अन्त लुगा नफाटा त्यो चाहिँ।
नाङ्गै हुनुहुन्थ्यो। अनि पछि कसरी फर्किनु भयो?
अन्त भोलि
अनि त्यहाँ त्यतिखेर जाडो हुँदैन थियो तपाईँलाई लुगा बिना?
जाडो भएर के, अन्त भोलि भात खुवाउँछ, अन्त कपाल काट्छ, नखुनहरू काटेर
हजुर।
हाफचङ्गाहरू मोजाहरू केहरू रिकुटे बनाउँछ र यसरी गरेर लुगा दिएर कुन्द्री बजार घुमायो, वहाँदेखि लान्छ।
अनि त्यहाँदेखि त्यति बेला नि बाजे तपाईँ जुन त्यतिखेर लडाइँ हुँदाखेरि होइन, अब राति पनि अब जङ्गलमै सुत्नुपर्ने, जङ्गलमै खानुपर्ने, डर लाग्दैन थियो कतै दुश्मन आएर ड्याममै गोली हानेर मार्ला कि बा?
यत्र डर मरे मर्छ नि।
मरे मर्छ है।
ए यस्ता बस्ने उहाँबाट देखेर बमबाट आउन आन्द्रा भुँडेका हामी त कसो कसो
अनि पछि तपाईँ फेरि फर्केर जानुभयो कि भएन बाजे नेपाल आएर?
गएन।
किन नजानु भएको?
त्यतिकै त्यतिकै बिरामी भइयो के भइयो
बोलाएनन् उनीहरूले?
बोलाएर पछि पिल्सिङ दिएको छ नि।
ए बोलाएर पेन्सन मात्रै दियो। त्यो होइन, त्यतिखेर जुन बेला तपाईँ घरमा आउनुभयो नि होइन, अब साथी सङ्गीहरू सबै को को आयो होइन, साथी सङ्गीहरू चाहिँ गयो कि गएन पल्टन फेरि?
यत्र साथी हुँ सिल्टिम्बुर खाइसक्यो।
ए सबै साथीहरू सिल्टिमुर खाएको, तपाईँ मात्रै एक्लै?
एमएके माइला र हाम्रो घर चाहिँ परतिर ऊ दुईजना,
अँ दुईजना आएको नेपाल आइपुगेको।
त्यो पनि मऱ्यो,
कहाँ पल्टनमै?
यहीँ मऱ्यो त्यो आएर।
कहाँ?
उहाँदेखि तल हाम्रो गाउँको दाजुभाइ त्यो पनि मऱ्यो, पल्लो गाउँको पनि मऱ्यो।
अँ
अब म मरेको छैन,
ए उनीहरू चाहिँ त्यतिखेर पल्टनमै मरेको कि नेपाल आएर?
यहीँ आएर मऱ्यो नि।
ए त्यतिखेर चाहिँ सँगै नेपाल आउनुभएको?
पल्टनमा लडाइँमा त को मऱ्यो को कहाँ थाहा पाउनु हौ।
ए
यहाँ यसरी भने यहाँ बम्बर भएन आन्द्रा भुँडी निकाल्छ।
अनि कि बाजे त्यतिखेर त अब फोनहरू पनि थिएन, केही पनि थिएन, अनि घरमा चाहिँ कसरी तपाईँ पत्र चिठी लेख्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो बाजे घरमा खबर?
खेसरा न हो खेसरा,
केसरा कस्तो केसरा हुनाले?
खेसरा लेखेर लु
अँ
ते धनकुट्टा तेह्रथुम, धनकुट्टा ताङको फल्ना लिम्बू फल्ना सुब्बा फल्ना त्यस्तो थियो।
अँ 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 अँ
त्यो भएर यतिर चिठी आयो भने त्यस्तो थियो,
चिठी लेखेर पठाउनुहुन्थ्यो?
चिठी त्यस्तो थियो नि।
कति महिनामा आउँथेछ चिठी चाहिँ? कति महिनामा पाउँथेछन् चिठी चाहिँ?
कति बेला आउँछ कति बेला के उहिले ऊ थिएन के थिएन।
के अत्तो पत्तो नै थिएन है त्यतिखेर त? अनि पत्र पत्रिकाहरू पनि थिएन, खबरहरू पनि थिएन, केमा हेर्नुहुन्थ्यो तपाईँहरू चाहिँ?
के जाति
खबर चाहिँ यसो यहाँ लडाइँ यस्तो भयो, यहाँ यस्तो खालको घटना घट्यो भनेर चाहिँ कसरी थाहा पाउनुहुन्थ्यो तपाईँहरूले?
यत्रो लडाइँमा त आउँछ नि हौ।
आउँछ? इङ्ग्लिस पत्रिकाहरूले आउँथ्यो कि? इङ्ग्लिस पत्रिकाहरूमा चाहिँ आउँथ्यो होला त्यतिखेर, नेपालमा त थिएन होला पत्र पत्रिका।
होइन लडाइँमा ऊ फौजी लगेन, ऊ पनि कहाँ जुझ्नु पर्यो नि हौ।
ए त्यतिखेर फोटो खिच्ने मान्छेहरू आउँथ्यो कि आउँदैन थियो बाजे?
कहाँको फोटो न सोटो आजकलको जस्तो यो पोल्ने यस्तो, उहाँ त झन्डीले यसो यसरी त्यो ऊ त्यहाँ मारेको छ भने त्यो ल्याउनु पाइँदैन, त्यहाँ ठिक्क ताकेको छ ल त्यहाँ यसो गर्यो ट्वाङ्गै बजाउँछ।
अँ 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 हजुर। मलेसिया त्यो मलाया पनि पुग्नुभयो त्यतिखेर?
यत्रो मैले चाहिँ बर्मा पुगेको।
बर्मासम्म पुग्नुभयो? बर्मामा चाहिँ पुरै जापानहरू आएको थियो है लड्ने मान्छेहरू, जापानिजहरू।
जापान के तिमीहरूले के देख्छौ त? जापान आउँछ, जर्मन आउँछ, इटली हुन्छ,
अँ अँ तिनीहरूलाई तपाईँहरूले त्यतिखेर ड्याम कि ड्याम गोली हान्नुभयो क्या?
तर हामीहरू राई लिम्बू त सङ्ग्राममा तिमीहरू जस्तैले भर्ती गरेर मारिदिन्छ।
त्यतिखेर पनि, त्यतिखेर चाहिँ तपाईँहरू जाँदाखेरि त्यो जापानहरूको त्यो जर्मनहरूको मान्छेहरू आएर चाहिँ उनीहरू पनि त्यस्तै लौरे त होला नि होइन तपाईँहरू जस्तै
त्यो फौजी लाउरे त हो नि।
भिड्नुपर्ने यता र यता।
अन्त तिनजना हामी यता कोपिस बस्यो, जङ्गलभित्र बस्यो, त्यहाँ परतिर सी कम्पनी डी कम्पनीले टुर गर्दा हुँदै तिनजना माछा मार्दै रहेछ, टोमीगन बन्दुक त अरे, त्यो बन्दुक यसै गर्ने जाँठा गोली नहुँदा फाल्नु नि तिनजना, अन्त यसै गर्ने मार्यो।
अँ अँ मार्यो? गोली थिएन कि क्या हो बन्दुकमा?
गोली थिएन र केही न के यसो गर्ने जाँठा।
अँ अँ
अन्त हात उठाएपछि त कसैले मार्ने हुकुम छैन, केही पनि गर्दैन।
अँ अँ
हामीले पनि हात उठायो भने पक्रेर लाने,
अँ
बहादुरी दिन्छ भनेर होला,
अँ
टाउको पो काटेर बोकेर ल्यायो। ठिक्क त्यसले नामासी गरेर त्यो पत्रिकामा खोसाएको यसो टिपाउँदा मेरो आँखा झन्डै जिन्जले होचेर
अँ अँ
अन्त त्यस्तो बडा माछे
ए, त्यसले काटेर टाउको बोकेर लिएर आयो
टाउको 5वटा पो त्यो फोटेर तिमीहरू त कुकर्मी रहेछ भने
पाँचवटा। अँ
त यत्रो नकाट्नु, बन्दुक गरेर यस्तो यसै गर्ने, भरे त गोली रहेनछ जहाँ।
अँ, गोली थिएन। त्यो गोली नभएको बन्दुक यसो तेर्साउने।
हामीहरू यता थियौँ त्यहाँ राति वनमा बस्नु त बर्मामा मैले त के के भोगेको भोगेको
अँ अँ के के भोग्नु भयो बाजे?
लडाइँमा नि हौ।
अन्त के के भोग्नु भयो त्यतिखेर?
राति यतिकै गोली चल्छ, त्यसमा लुकेर बस्नुपर्ने।
अँ
बेलुका एक दिन त आँटा पनि खाउँ, यसो गर्दा यत्रो यत्रो रोटी हौ
अँ
खाउँ है भन्छ, बमबार भयो जहाँलाई त्यही जङ्गलमा भोलि भरे राति खोजेर खाएँ।
अँ। त्यो यो लडाइँ सकेर अँ राति राति खोजेर खानुभयो।
कहाँ लडाइँ,
अँ,
कोही आराम हुन्छ नि।
अनि त्यो के अरे मान्छेको टाउको काटेर ल्याउने चाहिँ को थियो? तपाईँहरूकै साथी हो कि कस्तो?
राई लिम्बू नि किन बहादुर दिन्छ भनेर अन्त त्यही फोटो खिचेर तिमीहरू त कुकर्मी रहेछ भनेर
ए, झ्याम्की झ्याम काटेर ल्यायो। अँ अँ,
जाँठहरू मार्नु आयो भने काटिन्छ नि त।
त्यसो भन्यो। तपाईँले चाहिँ काट्नु भएन बाजे?
हामी कहाँ काट्नु, जङ्गलमा बस्ने।
बम बारुद त दह्रो पार्नु खेल्नु भयो त्यतिखेर, हान्नुभयो बन्दुक त दह्रो गुटुङटुङ चलाउनु भयो होला।
हामी बन्दुक पनि छ,
अँ
हामी थ्री चलाउने, तोप खाना लु त्यहाँ भनेर हामी हान्दिने,
अँ अँ अँ,
कपरिङ दिने।
त्यसरी हान्नुहुन्थ्यो।
हामी जुन कहाँ भात पाक्यो त्यहीँ, जहाँ पाक्यो त्यहीँ खान्थ्यौँ।
अँ, त्यतिखेर त तपाईँहरूले के भन्थ्यो? गोर्खै भन्थ्यो बाजे त्यतिखेर?
त गोर्खाली पल्टनलाई यत्रो भन्नु कि
ए, त्यतिखेर त्यो गोर्खा भनेर चाहिँ कसरी नाम राख्यो बाजे त्यतिखेर तपाईँहरूलाई?
त हामी नेपाली, नेपाली गोर्खी।
अँ
अब तिमीहरूलाई कहाँ छ?
अँ,
पश्चिमे पल्टन भाग्सु धर्मशाल, मेची र काली काङ्गडा भन्छ, काङ्गडा पुगेको छ, काङ्गडा,
हजुर। अँ अँ,
भाग्सु धरमसाल, पालमपुर हाम्रो राई लिम्बू पल्टन छ।
हजुर। अँ, हजुर
त्यहाँबाट हप्ताबास, बकुला हाम्रो राई लिम्बू अझ पनि होला नि।
हजुर। दर्शकबिन, उहाँ चाहिँ बर्मादेखि त्यतिखेरको जमानामा।
अन्त बर्मामा होला कोही।
हजुर हजुर। अहिले पनि उतै बसेको होला है मान्छेहरू? कति नेपालीहरू त उतै बस्यो होला नि त
ए हाम्रो नेपाली त बर्मामा कति थियो, त्यो बमबार गरेर कति मार्यो मार्यो।
है। दर्शकबिन, बाजे मेरो आफ्नै बाजे हो।
हामीहरू जहाजबाट उत्रेर यसरी जाने,
हजुर हजुर
अन्त यहाँ 40 जना, 20 जना, 50 जना ऊ त्यहाँ कोही हाल्छ त्यहीँ, लुगा पनि छैन, मरिराखेको छ हौ।
हजुर। अँ
कोही यसरी बस्ने यसै, कोही पानी खान्छ भन्दा त्यही लुगा छैन।
अँ
हौ लडाइँमा त यसरी पो मरिरहेछ भनेको यत्रोको यहाँबाट दौडेपछि भरेदेखि के खाने?
छैन।
अन्त लु
कति दिन भोकै हिँड्नुभयो बाजे?
होइन, अरू गाउँको हामीले त रासन पानी बोकेको छ नि हौ।
ए, भोकै चाहिँ हिँड्नु भएन त्यतिखेर?
भात खान पनि अलिअलि खानुपर्छ, फेरि दिन्छ नि सरकारी। अन्त त्यसरी त्यो डाँडा काटेर यसो गरेर पछि बमले उडायो।
ए, बचाएर राख्नु पऱ्यो। अँ, ड्याम के ड्याम बम हान्ने, उताबाट नि बम आउँथ्यो?
त उता त्यहाँ यहाँ आइपुग्यो उनीहरूलाई मान्छे मार्नु के हो, त्यहाँबाट बम मार गर्छ झट्ट उतै लुक्छु।
अँ, लुकी लुकी हिँड्नुपर्ने। अनि त्यतिखेर चाहिँ म नेपाल जान्छु, बाँचेर जान्छु जस्तो लाग्यो कि लागेन तपाईँलाई? मर्छु जस्तो लागेन
यत्रोको त्यो सपना जस्तो
त्यतिखेर? मर्छु जस्तो लाग्यो कि लागेन बाजे तपाईँलाई?
कहाँ बाँचेर आउनु बर्मा, कहाँ हो कहाँ हो।
अँ, अनि पछि तपाईँ जानु भएन, नजाने भन्नुभयो?
आयौँ त्यत्तिकै विपद त मरिसक्यौँ, अहिले यत्रो जानु अहिले
अँ, त्यतिखेर त्यो जापानिज र त्यो जुन त्यो जापानिजहरू आएको थियो नि त्यतिखेर, जर्मनीहरू पनि आएको थियो, तिनीहरूलाई सबै खेदाउनु भएको तपाईँहरूले?
यत्रो पछि कानुनले उ गरेर खेद्छ नि,
त्यतिखेर चाहिँ तपाईँहरूले खेदाउनु भयो कि भएन?
कहाँ हामीले खेदेँ भनेर हुन्छ।
अँ, जस्तो तपाईँहरूले त्यतिखेर चाहिँ ड्याङ्की ड्याङ गोली हानेर काटाङ गुडुङ गरेर खेदाउनु भयो त्यतिखेर? खेदाउनु चाहिँ भाग्यो, भाग्नु चाहिँ भाग्यो तिनीहरू, भाग्न चाहिँ त्यतिखेर तपाईँहरूसँग लडाइँ पर्दा
कहाँ भाग्नु हो हामीहरू?
भागेनन्?
हामीहरू त गेटमा बस्छौँ।
होइन, उनीहरू
हामी त बन्दुकले यसरी खोजेर हान्ने नि, हामीहरू त तोप खाना फेरि चलाउने, म गन नम्बर वान।
चाहिँ भाग्यो कि भागेन बाजे?
यत्रो कहाँबाट आउँछ भाग्छ। लु यहाँ छ भने देखाउने, ऊ बोटगाछी महेन्द्र चोक सहित त्यहाँ दिन्छ, खसायो जाठ।
खसायो।
यहाँ हान्यो भने त्यो म गन नम्बर यसो गरेर उनी गएको थियो 1 2 3 4 म त्यहाँ चलाउँदैछु, त्यहाँबाट उ गरेर हलुक गरेर त्यो चट्ट गरेर कान थर्किन्छ यसरी मान्छे जान्छ।
हजुर हजुर।
के के गरियो गरियो नि,
बाजे अनि नि त्यतिखेर विराटनगरदेखि तपाईँ धनकुटासम्म हिँड्दै जानुभयो नि, के के लिएर जानुभएको थियो बाजे त्यतिखेर तपाईँले?
यत्रो के लिनु त्यतिकै नजाने।
त्यतिकै जानुभयो? हिँड्दै जानुपर्ने होला होइन?
हिँडेर धरानमा गएर 1-2 पैसा भएकोले नुन अलिअलि किन्यौँ गयौँ।
के के बोकेर जानुभयो? कति रुपियाँ ल्याउनु भएको थियो त्यतिखेर? कति रुपियाँ थियो तपाईँको साथमा बाजे? कति रुपियाँ ल्याउनु भएको थियो?
400-500 कति थियो होला नि त्यो विपदमा।
400-500। त्यतिखेर त धेरै धेरै ठुलो पैसा हुने होइन बाजे त्यतिखेरको?
हाम्रो उहाँको हाम्रो बरान्डीहरू लुगाहरू जहाजमा लगेर डुबाइदियो अहिले।
हजुर।
त्यो
दिएन ल्याउनु?
जहाजमा डुब्यो। त्यो बरान्डी आजसम्म लाउने थिएँ, तर अब
दिएनन् है? नलैजा भन्यो कि क्या?
होइन, हामी जाँदैछौँ ल्याउँदै गरेको नि
ए दुश्मनले लगेको?
होइन हौ, अरू हामीले लानु पऱ्यो नि, माथि डिपुमा राख्नु पऱ्यो त, बाँचेर आयो डिपुमा।
ए दुश्मनले एट्याक गर्यो। भर्ती हुँदाखेरि नि बाजे तपाईँ यहाँदेखि भर्ती भएर जाँदा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
15-16 वर्षका 16 वर्ष लेखिएको थियो हो।
16 वर्ष? 16 वर्ष। अनि कति वर्ष पल्टनमा बसेर आउनुभयो तपाईँ?
कति वर्ष 41, 42, 43, 44, 4 वर्ष जस्तो।
4 वर्ष लडाइँ गरेर आउनुभयो है?
कहाँ लडाइँ, टेलिङ गरेर लडाइँमा 4 वर्ष कहीँ गर्छ।
दर्शकबिन उहाँ मेरो आफ्नै हजुर
बर्मा पानी जहाजमा कति दिन कतिसम्म पानी जहाजमा राखेर पानी जहाजमा चिट्टा गाउँ गर्न उतार्यो।
हजुर
जहाजमा तिमीहरूलाई के त यो घर जहाजमा त्यहाँको पानी पनि खानु हुँदैन, बाहिरको पानी खानुपर्छ। त्यहाँबाट 7 दिन 7 रातमा चिट्टा गाउँमा उतारेर त्यो डाँडा
डाँडामा चढ्नुपर्ने।
यहाँबाट यसरी गयौँ।
हजुर।
त्यहाँ ऊ फोहोर मैला पनि एक मेस्टेन मर्नु आँट्यो नदेखि एक मेस्टेन खाएँ।
अँ अँ
त्यहाँबाट यसरी गयो डाँडा काटेपछि बम्बर
अँ
जहाँ तोपको गोला चल्छ त्यहाँ पुगेर यहाँ आइपुग्न ड्याङ्की ड्याङ्ग त
ड्याङ्की ड्याङ हान्नुपर्ने गोली।
कस्तो बाँचेको हो
आमा, चारैतिरबाट दुश्मनले छेकेन बाजे तपाईँलाई? दुश्मनहरूले छेकेनन्?
त। ठिक छ, हामीले पनि हान्नु पऱ्यो नि त।
तपाईँले नि हान्नुभयो होला है?
हामीले त यत्रो कहाँ मार, ए मैले त मान्छेको कति विपद कति के के आन्द्रा भुँडी निस्क्यो के के गरियो भने
आन्द्रा भुँडी पुरै छरङरङ छरियो।
ऊ महेन्द्र चोकमा बोटगाछीमा मान्छे छ भनेर सहित लगाएर यत्रो बम सट्ट
हजुर। अँ अँ
त्यहाँ खस्यो भने यति पो बस्यो कस्तो भयो होला।
अँ
तर के मैले ताकेर आफै हानेको होइन, के के हो नि, के के हो के के होइन।
अँ अब हान्नै पर्ने होइन?
यहाँ चाहिँ मुख धुनु ईश्वर भगवान् यसो मुख धुन्छ यी जान्छ यहाँ उहाँ त।
हजुर। मुख न सुख होइन? मान्छेले बिहान मुख धुँदै गर्दा पनि ठ्याङ्गै हानिदिन्थ्यो होला। त्यतिखेर घर थियो कि थिएन बर्मातिर? त्यो जुन समुद्रदेखि त्यो डाँडामा जानुभयो नि, त्यहाँ घर थियो कि थिएन त्यो डाँडामा?
यत्रोको बर्मा जङ्गलमा ऊ
जङ्गलै मात्रै?
जङ्गलमा यत्रो यत्रो बाँस छ,
सर्पहरू आउँदैन थियो? बाघ भालु
सर्प त को नि, बाघ भालु सबै हट्छ मान्छे पसेपछि।
हट्छ?
केही पनि त्यहाँ मृग हात्ती वन मान्छे सबै भाग्छ। किर्नाले टोकेर आम्मा त्यस्तोमा सुत्नुपर्छ।
किर्नाले साह्रै टोक्यो?
टोक्छ नि त यतिकै किर्ना।
कति वर्ष जङ्गलतिर हिँड्नुभयो बाजे तपाईँहरू? जङ्गलै जङ्गल।
40 सालमा हौ।
त्यही त, कति वर्ष हिँड्नुभयो?
के त्यस बेला
हजुर,
18, 20, 21 कति वर्ष थियो।
जङ्गलै जङ्गल हिँडेको हिँडेकै।
जङ्गलै जङ्गलले त समुद्रले पनि ठेल्दैन, उहाँ पुल लाग्छ, कहाँबाट तराउँछ तराउँछ नि कहाँबाट।
गाउँघर थिएन केही पनि, राति पनि जङ्गलमै, दिउँसो पनि जङ्गलमै,
ए त्यो के के हो नि सपना जस्तो।
सपना जस्तो भइसक्यो है बाजेलाई। दर्शकबिन, उहाँ मेरो आफ्नै बाजे हो। उहाँ अहिले 108 वर्ष पुग्नु भएको छ उहाँको नागरिकता अनुसार चाहिँ। र उहाँ जुन विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भइरहेको थियो जापानसँग, त्यतिखेर चाहिँ उहाँ त्यो विश्वयुद्ध जितिसके पछाडि उहाँहरूलाई घर छुट्टीमा जानुहोस् भनेर चाहिँ पठाइएको थियो नेपाल। र उहाँ नेपाल आइसके पछाडि चाहिँ उहाँ फर्केर जानु भएन। र उहाँले भर्खरै भन्नुभएको थियो, मान्छे एउटा घरमा डढेको थियो, त्यो मान्छेको लास उठाएदेखि लिएर र हातमा अनेकौँ किसिमको फोहोरहरू आउने कुराहरू पनि गर्नुभयो। त्यो भएको कारणले उहाँले वर्षौँदेखि चम्चीमा खाना खाँदै आउनुभएको छ। चम्चीमा खाना खाँदै गरेको दृश्य मैले राख्न नसके तापनि उहाँले यो कुरा चाहिँ एकदमै सत्य कुरा हो र यहाँको परिवारहरूसँग पनि सोध्न सकिन्छ। उहाँले चाहिँ धेरै वर्ष भयो आफ्नो हात छ राम्रै छ तर पनि चम्चीले खानुहुन्छ। र उहाँको कहानी जुन बर्मादेखि नेपालसम्म आउनुभएको, जुन त्यतिखेर चाहिँ न गाडी थियो न कुनै जुन एरोप्लेनहरू हुन्छ तिनीहरू केही पनि थिएन। त्यस्तो बेलामा उहाँ हिँड्दै हिँड्दै बर्मादेखि नेपालसम्म आइपुग्नु भएको बाजे उहाँ नै हो। मेरो आफ्नै बाजेको कथा जुन हजुर
हाम्रो बर्माको बस्ती नेपालीहरू ढुट्टो मार्यो नि हौ, खुटुट्टो थपेर ढुट्टो मार्यो।
ढोटो मारे भोटोङको एकदमै यो सत्य कथा जुन बर्मादेखि उहाँ हिँड्दै हिँड्दै नेपालसम्म आइपुग्नु भएको एउटा गोर्खाली लाहुरेको सत्य कथा हो यो। बाजे, तपाईँको नाम के हो बाजे?
माघ बहादुर।
माघ बहादुर लिम्बू होइन?
अरू के त
अनि तपाईँको त अहिले यहाँ विराटनगरमा बस्दै हुनुहुन्थ्यो, पहाड चाहिँ कहाँ बस्नुहुन्थ्यो पहिला?
कहाँ
पहाड?
त टाङ्पा पुगेको छैन।
ए त्यही भएर सोधेको, म त पुगेको छु कि अब यहाँ दर्शकहरूलाई भन्नु परेन बाजे।
या।
ल बाजे, अब खाजा खान्छौँ ल बाजे।